दर्शक नमस्ते सम्पूर्णमा, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागतम साहित्यिक नमन टक्राउन चाहन्छु। रचनाका मुनाहरूमा म प्रस्तुता गम्भीरता र समर्पण फेरि पनि उपस्थित भइसकेको छु हजुरहरूमा। भिडियो अन्तसम्म हेरिदिनु होला, मन परे लाइक सेयर कमेन्ट सब्सक्राइब आदि गरिदिनु होला। यति भन्दै म आजको बसाइमा फेरि सिताराम कार्की सरको छन्द कविता पधेंरा कि पातली शीर्षकमा छ, उहाँको छन्द कविता गाउने प्रयास, वाचन गर्ने प्रयास गर्दछु। सुनेर प्रतिक्रिया दिन नबिर्सनुहोला। छन्द कविता शार्दूल विक्रीडित छन्दमा पधेंरा कि पातली सिताराम कार्की सरको। घामैसँग उनी बिहानी पखमा चाँडै सखारै उठी, घामैसँग उनी बिहानी पखमा चाँडै सखारै उठी, पानी भर्न भनेर झट्ट शीतले गाग्री सम्हाल्नै जुटी। त्यो माथलो घरबाट खुर्र दगुडी आई सखी गाजली, तिनको भेट भयो र बेसकन कुरा गर्दै गई पातली। तिनको भेट भयो र बेसकन कुरा गर्दै गई पातली। अर्की झट्ट कुदेर हातभरिका छन् छन् बजाई चुरा, खुब हुन्छन् हँसिला अनेक रसिला तिनै जनाको कुरा। पानी भर्न भनी लिएर बटुको गाग्री त हल्लाउँदै, गाग्री सानो लिएर तलतिर उता कान्छे पधेर गई। गाग्री सानो लिएर तलतिर उता कान्छे पधेर गई। बाटेकी चुलठी कपाल त्यसरी दायाँ र बायाँतिर, राम्रै चट्ट भएर कुन नजर कि जान्छे पधेरातिर। गाग्री राख्न तयार ती कम्मरमा कस्दै पछ्यौरा जति, गाग्री राख्न तयार ती कम्मरमा कस्दै पछ्यौरा जति, राख्दा कम्मरमा बिछट्ट शीतले चट्टै सुहायो कति। राख्दा कम्मरमा बिछट्ट, राख्दा कम्मरमा बिछट्ट शीतले चट्टै सुहायो कति। छुट्टै चाल गरी ढल्किँदै मर्काउँदै कम्मर, छुट्टै चाल गरी गरी ढल्किँदै मर्काउँदै कम्मर, ऊ जान्छे घरमा भरेर जल त्यो बोकेर गाग्री तर। जाँदै थिए घरमा लिएर जल त्यो हेर्दै उता परतिर, ऊ झन्डै लडी पातली डिलनिर भाग्यो कि अन्तै मन। ऊ झन्डै लडी पातली डिलतिर नै भाग्यो कि अन्तै मन। बाटोमा अडिएर ऊ घरिघरि फर्केर हेर्छे किन, बाटोमा अडिएर ऊ घरिघरि फर्केर हेर्छे किन, देख्ला झैँ गर्छे लुकेर अनि पो तर्केर हेर्छे किन। गाग्रीको जल झैँ विशेष छ रे वैशालुको यौवन, गाग्रीको जल झैँ विशेष छ रे वैशालुको यौवन, तिम्रो चाहिँ तनको पियास मनको मेटाउलाको भन। अन्तिम श्लोक थियो। बाटोमा अडिएर ऊ घरिघरि फर्केर हेर्छे किन, देख्ला झैँ गरिछे लुकेर अनि पो तर्केर हेर्छे किन। गाग्रीको जल झैँ विशेष छ रे वैशालुको यौवन, तिम्रो चाहिँ तनको पियास मनको मेटाउलाको भन। तिम्रो चाहिँ तनको पियास मनको मेटाउलाको भन, मेटाउलाको भन। धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। सुन्दर कविताको लागि शार्दूल विक्रीडित छन्द कविता थियो। सिताराम कार्की हुनुहुन्थ्यो। पधेंरा कि पातली शीर्षकमा छन्द कविता थियो। उहाँको यो कविताको पहिलो श्लोक फेरि एकचोटि दोहोऱ्याउन चाहे। घामैसँग उनी बिहानी पखमा चाँडै सखारै उठी, पानी भर्न भनेर झट्ट शीतले गाग्री समाल्नै जुटी। त्यो माथिल्लो घरबाट खुर्र दगुरी आई सखी गाजली, तिनको भेट भयो र बेसकन कुरा गर्दै गई पातली। तिनको भेट भयो र बेसकन कुरा गर्दै गई पातली, कुरा गर्दै गई पातली। यतिन्जेल हेरेर सुन्नुहुने हजुरहरूलाई सम्पूर्णमा आभार प्रकट गर्दै र लेखक सिताराम कार्कीज्यूलाई पनि सहृदय नमन टक्र्याउँदै कृतज्ञता अर्पण गर्दै म प्रस्तोता दनाली तारा समर्पण अर्को भिडियोसम्मलाई छुट्टिन चाहन्छु। रचनाका मुनाहरूबाट जदौ आफ्नै मौलिक रचना रचौँ रचनाका मुनाहरूमा, रचनाका मुनाहरूमा।